बीचमा छ। यो प्रभु भोज भन्दा अगाडि हामी तपाईँहरूको बीचमा यो अलिकति केही खण्डहरू हामी हेर्नेछौँ। सधैँ हेरेको पुस्तक हेरौँ हामी है। हामीलाई कहिले पनि त्यो पुस्तकबाट हामी होइन वञ्चित हुँदैनौँ। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि तपाईँले दोहोऱ्याएर पढ्नु। 23 देखि तपाईँले होइन हामीले पढ धन्यवाद छ। यो 23 देखि हामीले कतिसम्म पढ्नु भने 34 अध्यायसम्म पढ्नु हामी 23 देखिको है। यो पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 34 पढ्नु, बिस्तारो पढौँ, त्यसपछि तपाईँलाई म प्रभु भोजको उसमा लानेछु है। 11 अध्याय हामीले पढौँ, त्यसपछि तपाईँले मैले 11 अध्याय हामी पढेर त्यसपछि हामी सधैँ चाहिँ आज पनि हामी प्रभु भोजमा सहभागी हुनेछौँ है। यो 23 अध्याय के अरे 11 अध्यायको 23 पदमा है यहाँ भनिरहेको छ, किनकि प्रभुबाट मैले जे पाएँ नि सो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो नि त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूका निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ नि, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसै रोटी खाओस् र कचौराबाट पिओस्। 29 मा हेर्नुहोस् है, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरू मध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ नि तब हामीलाई तार्न दिनुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहरियौँ। त्यसकारण मेरा भाइ हो, खानालाई एकसाथ भेला हुँदा एकले दोस्रोलाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देश दिनेछु। प्रभु धन्यवाद होस् है। म तपाईँलाई यो एक दुईवटा मात्रै म तपाईँलाई दोहोऱ्याउँछु है, तिनवटा जति दोहोऱ्याउँछु म तपाईँसँग है। एउटा चाहिँ हामी यो प्रभु भोज जहिले जहिले हामी खाने गर्छौँ नि, त्यो चाहिँ एउटा कुरा हामीले येशू ख्रीष्टको पर्खाइ पनि हो है। अनि उहाँ नआउन्जेल हामी के घोषणा गर्छौँ भने येशू ख्रीष्टको मृत्युको हामी घोषणा गर्छौँ। उहाँ नआउन्जेलसम्म हामी घोषणा गर्नुपर्छ है। त्यसपछि हामी जहिले जहिले रोटी खान्छौँ उहाँको सम्झनामा हामी खान्छौँ होइन। हामी पर्खेका पनि हौँ। हामी पछि हाम्रो त विश्वास छ कि हामी एकैचोटि येशूसँग माथि स्वर्गमा पनि हामी यो होइन प्रभु भोज गर्ने हाम्रो त्यो विश्वास हामीमा नहटोस् है। त्यसपछि उहाँ नजाउन्जेल हामी उहाँको पर्खाइमा छौँ, उहाँको दोस्रो आगमन पनि पर्खेका पनि हौँ। र अर्को कुरा चाहिँ यो रोटी खाने विषयमा तपाईँ मैले अन्जानमा खानु पनि होइन राम्रो होइन भन्नुभएको छ है। तपाईँ मैले आफैले आफैलाई जाँच्नुपर्छ होइन। यो रोटी हुन त यो रोटी केही होइन, यो तपाईँले यो रोटी चाहिँ एउटा यो एउटा आँटाको होइन, आँटाबाट बनाएको यो एउटा रोटी हो। यो रोटी चाहिँ यस कारणले यसलाई होइन रोटी गोलो भनेको हामी सबै होइन अटोमेटिक थाहा छ। यो गोलोको कारण चाहिँ छैन, यो रोटी नै लिएको कारण चाहिँ पृथ्वी गोलो छ, यो पनि हामीले होइन थाहा छ। त्यसपछि आएर अनि यदि हामी यति मात्रै यसो आउँदा यति मात्रै हुने हो भने पनि होइन, येशूप्रभुले यतिको लागि मात्रै आफ्नो शरीर तोड्नु भएको र अहिले हामी 7 अरब 7.5 अरब छौँ, हामी सबैको लागि येशू प्रभुले यो आफ्नो शरीर तोड्नु भएको छ। आउनुहोस् नानीहरूले यो 7 अरबको लागि येशू प्रभु हामी सबैको लागि उहाँ मर्नु भएको छ है। अर्को कुरा तपाईँहरू मैले छ नि, अनि रगत बगाउने कुरा पनि तपाईँहरू हामी दाखरस केही पनि होइन है, यति सानो कुरो छ, यति खानको लागि किन होइन भने जस्तो लाग्छ। यसको महत्त्व छ, याद गर्नुहोस् है। यो छ नि, यसको महत्त्व चाहिँ यो हाम्रो जीवनमा हामीले गरेको पापको मूल्य केही कुरा पनि तिर्न नसक्ने भएको कारणले येशू प्रभुले होइन, परमेश्वरले आफ्नो योजना बनाएर येशू प्रभुको रगतले नै हाम्रो मूल्य चुकाउने भएको कारणले हामीले येशूको रगत सम्झेर खाने याद गर्नुहोस् है, यसको महत्त्व होइन। त्यस कारणले यो खानको लागि हामीले व्यवस्था गरेर होइन, झगडा गरे पनि ठिकै, कसैको चित्त दुखाए पनि ठिकै, प्रभुको विरुद्धमा बोले पनि ठिकै होइन, सबै कुरामा ठिकै हो कि होइन। खायो त्यो अब एउटा ठुलो रोटी खानलाई र त्यो अब यति दाखरस पिउनलाई के टेन्सन, अह त्यो त डन्डा आइलाग्छ, याद गर्नुहोस् है। अनि त्यसो भनेर तपाईँले फेरि होइन आज गल्ती गर्नुभएको छ, तपाईँले फेरि नखानु पनि होइन, याद गर्नु फेरि होइन। कहिलेकाहीँ म त त्यस्तो गल्ती गर्न खान्न होइन, तपाईँले आफैले आफैलाई छ नि जाँच्नुहोस्। यदि तपाईँले त्रुटि गर्नुभएको छ भने तपाईँले पश्चाताप गर्नुहोस्, पछुतो गरेर नखानु, पश्चाताप गरेर खानुहोस् है। प्रभु मैले तपाईँलाई ठुलो गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्, म फेरि गर्दिनँ भनेर पश्चाताप भनेको फेरि दोहोऱ्याएर गल्ती नगर्ने प्रतिज्ञा हो पश्चाताप भनेको, याद गर्नुहोस् है। पछुतो भनेको चाहिँ होइन अहिले केही आइपर्छ फेरि आ ल भएन भए भन्यो, एकदमै घुँडा टेकेर होइन बलिन्दार आँसु चुहाएर फेरि पछि फेरि त्यो परिचय आएपछि फेरि त्यहीँ फस्छ, त्यसलाई पछुतो भन्छ। पछुतोमा जीवन छैन, याद गर्नुहोस् है। पश्चाताप भनेको चाहिँ तपाईँले गरेको गल्ती म फेरि दोहोऱ्याएर गर्दिनँ प्रभु भनेर तपाईँले पश्चाताप गर्नुभयो भने त्यसमा तपाईँ त्यो प्रतिज्ञा गरेर तपाईँले खान सक्नुहुन्छ, दाखरस पनि तपाईँले पिउन सक्नुहुन्छ है। आफैले आफूलाई जाँच्नुहोस्। हामी कसैको न्याय कसरी गर्ने हाम्रो अधिकार छैन है। कहिलेकाहीँ होइन अत्तिकै असौँदै भयो भने भन्ने अधिकार छ, तपाईँ हामीले जसले पनि भन्न सक्छौँ। परमेश्वरको मार्गमा तपाईँ हिँड्दाखेरि केही कुरा सुहाउँदो भएन भने तपाईँ मेरो कर्तव्य हो, त्यो हामीले भनिदिनुपर्छ। तर न्याय गर्ने तपाईँ मेरो अधिकार छैन है। अर्को कुरा तपाईँले यो 29 हेर्नु भने, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ नि त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड पो ल्याउँछ भनिरहेको छ त है। त्यो चाहिँ अनि कतिजना त मरे भनिरहेको छ है। त्यसपछि तपाईँले अर्को एउटा कुरा चाहिँ छ नि, तपाईँले अर्को एउटा खण्ड पनि हेर्नुहोस् है, 31 र 32 हेर्नुहोस् है। तर हामी साँच्चै आफैले आफूलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ नि तब हामीलाई ताडना पनि दिनुहुन्छ, ताकि संसारसँग हामी दोषी नठहर्यौँ भनेर। येशू प्रभुले परमेश्वरले कतिचोटि तपाईँलाई मलाई छडी लाउनुको एउटा कारण चाहिँ हामी दोषी ठहरिएर नाशमा नजाओस् भनेर याद गर्नुहोस्। मैले तपाईँ मैले गरेको गल्तीमा तुरन्त छडी लाग्छ नि, हामी जब परीक्षामा पर्छौँ नि, त्यो चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले नाशमा नजाओस् भनेर, अनन्तको आगोमा नपरोस् भनेर परमेश्वरले तपाईँलाई छडी लगाएको, याद गर्नुहोस्। मेरो जिन्दगी तिमीहरूलाई नाश गर्नु होइन भनेको छ नि त। यर्मियाको पुस्तक हेर्नुहोस् त, यो त तिमीहरूको निम्ति उन्नतिको लागि भनिरहेको छ, याद गर्नुहोस्। कहिलेकाहीँ तपाईँ मेरो बिच हामीलाई छडी पऱ्यो भने त्यो परमेश्वर तपाईँ मलाई नाश गर्नलाई होइन, हामीलाई कमजोर बनाउनु होइन, त्यो त हामीलाई नरकको भट्टीमा नजाओस् भनेर। अलिकति परीक्षामा जब तपाईँ म सतर्क भयो भने हामी ठुलो परीक्षाबाट बच्न सक्छौँ, याद गर्नुहोस्। तपाईँको मेरो ठुलो परीक्षा भनेको त्यो हो, सधैँको लागि नरकको भट्टीमा जानु ठुलो परीक्षा त्यो, ढुक्क हुनुहोस्। अनि तपाईँ र मेरो जीवनमा होइन हामीलाई जे गरे पनि ठिकै छ भन्यो भने त त्यो ठुलो भट्टीको लागि साँच्चीको सम्झिनुहोस्, याद गर्नुहोस् है। मैले झगडा गरे पनि ठिकै छ, प्रभुको विरोधमा बोले पनि ठिकै छ, प्रभुको दासको विरोधमा बोले पनि ठिकै छ, होइन? मैले नखाएर खान हुन भनेर खाँदा पनि ठिकै छ, होइन? जे गर्दा पनि ठिकै छ, ठिकै छ भने अब तपाईँ र म सतर्क हुनुपर्छ। हामी चाहिँ कता ठुलो भट्टीको लागि साँचेको हो कि होइन? तपाईँले सानो गल्ती गर्दाखेरि तपाईँले जब परीक्षा आउँछ भने तपाईँ यर्मियाको पुस्तकलाई पनि तपाईँ याद गर्नुहोस् है। 29:11 कि 11:29 मलाई त्यो याद भएको छु, तपाईँले त्यहाँ चाहिँ छ नि, तपाईँलाई कसलाई थाहा छ यर्मिया होइन 29:11 कि? हजुर हो, एकदम हो।
मैले जुन योजना तिमीहरूमा गरेँ नि, तिमीहरूलाई बिगार्नको लागि होइन, नाश गर्नुको लागि होइन, त्यो तिमीहरूको लागि तिम्रो भविष्यको सुधारको लागि। हेर्नुहोस् है। त्यस कारणले तपाईँहरू जीवनमा सानोतिनो परीक्षा आयो भने हामीलाई परमेश्वरले त्यो लट्ठी लगाउनु भयो भने, यहाँ भनिरहेको छ नि त्यहाँ ताडना, त्यो भयो भने हामीलाई परमेश्वर ठुलो आपतदेखि बचाउनुको लागि याद गर्नुहोस्। यसमा तपाईँले मैले उहाँलाई धन्यवादै दिनुपर्छ। त्यस कारणले यति भन्दै म तपाईँको बिचमा, हाम्रो बिच अब हामी अनि हाम्रो आराधना गर्ने नानीहरू आएर हाम्रो बिचमा केही कोरसहरू गाउनेछन्। त्यसपछि नि हामी यो प्रभु भोज र त्यसपछि हामी यो रोटी हामी तपाईँको बिचमा बाँड्नेछौँ है।